खानेपानी तथा सरसफाई नियमावली 2081 मा आयो। यसले चाहिँ विभागको भूमिकालाई अलिकति परिवर्तन गर्न पनि खोजेको छ। खास गरी खानेपानी तथा सरसफाइका संरचना बनाउने, त्यसको सेवा प्रदान गर्ने त विभिन्न निकायहरू छन्, तर यसको नियमनकारी भूमिका कसले निभाउने त भन्दा अब खानेपानी तथा ढल व्यवस्थापन विभागले त्यसको नियमनकारी भूमिका निभाउनुपर्छ भनेर नियमावलीमा पनि बोलिएको छ। र यो सँगै अब हामीले खानेपानी विभागले अहिले पहिला त हाम्रो सङ्घीयता कार्यान्वयनभन्दा अगाडि हाम्रो 75 जिल्लामा हरेक जिल्लामा कार्यालयहरू थिए। अहिले हामीले चाहिँ 20वटा कार्यालयबाट 77 जिल्लामा सेवा दिइराखेका छौँ। यो पनि फेरि अस्थायी आयोजनाको रूपमा छ। अब यसलाई हामी तत्कालै थाहै गर्दैछौँ र अलिकति खुम्चेर फेरि अब यो चाहिँ कस्तो भयो भने सङ्घीय संरचनाहरू, सङ्घीय कार्यालयहरू कम हुनुपर्छ भन्ने आधारमा अब कार्यालयहरू पनि खुम्चिएर करिब 15वटा हुने गरिकन हामीले चाहिँ थायी संरचना हुने गरिकन प्रस्ताव गरेका छौँ। त्यो प्रस्तावमा कार्यालयहरू मात्रै होइन कि अब जुन खानेपानी तथा सरसफाइ नियमावलीले बोलेको कुरा नियमनकारी भूमिका निभाउनुपर्छ विभागले भनेको कुरालाई समेत विभाग आयोजना कार्यालयदेखि ग्राउन्ड लेभलसम्म यसका संरचनाहरूलाई अगाडि बढाउने र अलिकति अब यसलाई पोलिसीगत रूपमा पनि एकरूपता सेवा दिने, त्यसको कसले हेर्ने त नि, सेवा प्रदायक त थुप्रै छन्। अहिले हामीसँग उपभोक्ता समिति छ, खानेपानी व्यवस्थापन बोर्ड छ, वा काठमाडौँमा हेर्ने हो भने केयुकेएल होला, अन्य विभिन्न चाहिँ सेवा प्रदायकहरू छन्। उहाँहरूको चाहिँ सेवालाई कसले त्यसलाई मापन गरिदिने, के के हो मापनका आधारहरू, की पर्फर्मेन्स इन्डिकेटर KPI भन्छौँ हामी, त्यो के के हुनुपर्छ भन्ने कुरा अहिले विभागले हामीले सेट गर्दैछौँ। कोही सेवा प्रदायकले सेवा दिन चाहन्छ वा भोलि प्राइभेट सेक्टर नै पनि आउन सक्छ नि, कस्तो खालको सेवा दिने हो त नागरिकलाई, वा कस्तो सेवा दिइराखेको छ, हाम्रो गुणस्तर मापदण्ड जुन छ विभागको मन्त्रालयले स्वीकृत गरेको त्यो अनुसारको सेवा दियो कि दिएन, नागरिकको अधिकारलाई उसले खुम्च्यायो कि कसरी सेवा दियो त भनेर त्यो की पर्फर्मेन्स इन्डिकेटर समेत मापन गरेर उसलाई वार्निङ गर्ने, उसलाई सुधार गर्ने मौका दिने लगायतका भूमिका पनि विभागको हुने हुनाले अब त्यसै अनुसारको संरचना बनाउनलाई पनि हामीले प्रस्ताव गरेका छौँ।
भनेको अब उपलब्धि चाहिँ हासिल हुँदै जानेछ, त्यसको लागि अब नीति तथा कार्यक्रम र बजेट त्यही अनुसार आउनु पर्ला, बजेटमा पनि त्यही अनुसार रिफ्लेक्ट हुनु पर्ला, अनि पो कार्यान्वयन गर्नु होला होइन तपाईँहरूले?
हुँदै जानेछ, अब सुधार हुँदैछ। हजुर, अवश्य पनि, हो हो, एकदम एकदम।
Talk of the Town.